लागेँ है त। पूर्ण तरिकाले निर्वाचन सुसम्पन्न गर्न हरेक नागरिक दायित्व हो।
ल, समानुपातिक उम्मेद्वार मिना सिंह।
म लागेँ है त।
आमा चाहिँ कति वर्ष पुग्नुभयो?
83।
83।
निर्वाचन क्षेत्र, संसदीय निर्वाचन क्षेत्र
खै यहाँ को हुनुहुन्छ? हजुरहरू यसो गरिदिनु होला है, हजुरहरूलाई पनि अघि मैले पनि भनेको छु, हजुरहरूलाई पनि त्यति चाहिँ बुझिदिनु है।
कहाँबाट ल्याएर?
ए हुन्छ, ए हुन्छ।
हजुर चाहिँ यतै इलाकाबाट कि जिल्लाबाट?
म तल रेलवे चौकी।
ए, रेलवेबाट आउनुभयो। हिजो हाम्रो एसपी सर केशव सरलाई सोद्धाखेरि त होइन पाउनुहुन्छ तपाईँहरूले भनेर भन्नुभयो, अन्त म त ढुक्क भएँ।
दर्शक महानुभाव, अहिले निवर्तमान नगर प्रमुख श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङ आफ्नो मत अधिकार प्रयोग गर्दै हुनुहुन्छ। उपयोग र त्यहाँ अहिले उहाँले स्वस्तिक चिन्ह लगाउँदै हुनुहुन्छ र केही बेरमा पक्कै पनि त्यहाँ मतपेटिकामा आफ्नो मत प्रकट गर्नुहुनेछ उहाँले। यो प्रत्यक्षतर्फको उहाँले आफ्नो मताधिकार प्रयोग गरिसक्नुभयो। अब दोस्रो समानुपातिक मत उहाँले अब लगाउनुहुनेछ। दुईवटा मतपत्र हुनेछ योचोटि, प्रत्यक्ष र त्यस पछाडि समानुपातिक।
यहाँ त के भिड हुन्छ नि। यो ढिला नआयो फेरि।
मतदान गरेर आमासँगै हर्क साम्पाङ राई अहिले बाहिरिँदै हुनुहुन्छ मतदान केन्द्रबाट।
केन्द्रीय अध्यक्ष हर्क साम्पाङ अहिले
82 वर्षको आमालाई लिएर श्रम संस्कृति पार्टीको
मतदान गरिसक्नुभयो, के छ अब तपाईँको अपिल सम्पूर्ण मतदाता अथवा देशवासीहरूलाई?
अब आज त म भोट माग्दिनँ, यति चाहिँ भन्छु के अरे शान्ति होइन, पूर्ण तरिकाले निर्वाचन सुसम्पन्न गर्न हरेक नागरिक दायित्व हो। जनताले निर्णय गर्नु जे गर्नुहुन्छ त्यही निर्णय नै सबैले स्वीकार गर्नुपर्छ र सबैतिर शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न हुन सकोस्। मतदान साथै मतगणना होइन, सबै कुरा चाहिँ नि राम्रो तरिकाले हुन सकोस्, कहीँ कतै धाँधली नहोस्, जनताको चाहना विपरीत कोही पार्टी, कोही व्यक्ति, कोही समूह जानु हुँदैन र कसैलाई बाध्य पनि बनाउनु हुँदैन होइन। र कहीँ कतै तपाईँको आतङ्क सिर्जना हुने खालको गतिविधि कोही कसैले नगरिदिनु होला, त्यही भन्न चाहन्छु। म चाहिँ अब लोकतन्त्रवादी भएको कारणले लोकतन्त्रको पक्षमा चाहिँ नि रहनुपर्छ भन्ने अपिल सबैलाई गर्न चाहन्छु। र त्यही हो, अब एकले अर्कालाई सम्मान गरौँ है, अपमान गर्ने, यो त्यो गर्ने, अब जनताले दिएको म्यान्डेट नमान्ने भन्ने खालको नहोस्, कहीँ कतै तपाईँको त्यो खालको गतिविधि नहोस्। र अब यो आयोग लगायत सम्पूर्ण तपाईँको चाहिँ नि कर्मचारीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, सुरक्षाकर्मीहरूलाई विशेष धन्यवाद छ र सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। जसले जिते पनि जनताले जित्ने हो होइन। अब मौन अवधिभन्दा अगाडि चाहिँ म जित्छु, हामीले जित्छौँ भन्नु पर्थ्यो होइन। अब अहिले चाहिँ त्यो भन्न मिलेन, त्यसले गर्दाखेरि जनताले जित्नुपर्छ, लोकतन्त्रले जित्नुपर्छ, म यति भन्न चाहन्छु है। धन्यवाद, नमस्ते।
ल है नानी हो सबैजना।
हजुर।
आमा भोट हाल्नुभयो आमा?
हालियो नानी, बाँचेको थियौँ र नानी म पनि एक भोट भए पनि भनेर।
बाँचिराख्नुपर्छ नि, बाँचिराख्नुपर्छ त्यस्तो छ। ल हस्, धन्यवाद।
हस्।
धन्यवाद।
दर्शक महानुभावहरू, यतिखेर हामी देख्न सक्छौँ श्रम सांस्कृतिक पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राई आफ्नो 83 वर्षको आमा लिएर मतदान केन्द्रबाट मत हालेर फर्किँदै गरेको यो दृश्य हामी यहाँनिर देखाइरहेछौँ। आमासँग फर्किँदै हुनुहुन्छ हात पक्रेर यतिखेर।
ल यतिखेर
हर्क साम्पाङज्यूले मतदान गर्दै हुनुहुन्छ आमासहित।
मिडियाकर्मी हिसाबले हामी आफ्नो तर्फबाट
ल, यतिखेर ममतामयी आमासँग हर्क साम्पाङज्यू मतदान गरेर
फर्केर हेरिदिनु न, कसरी गर्नु हुँदैन चाहिँ?
अनि निर्वाचन आयोगमा एउटा लिपस्टिक त बोक्नु दिनुभएको छैन भने तपाईँहरू कसरी मिडियाले
तपाईँको काम गर्नु
अलाउड हुँदैन, यो अलाउडै छैन। तपाईँहरूलाई अझ हामीलाई
अलाउड छैन भन्ने तपाईँ को भन्नु त? तपाईँ को भन्नु त?
तपाईँहरूको त्यहाँ बस गर्ने
कति भिडियो गर्नुहुन्छ त्यो के भन्छ गेटको बाहिर त्यहाँबाट कसरी हुन्छ?
कुरा राख्नु कुरा राख्नु त पाइन्छ।
त्यहाँबाट सम्भव हुन्छ?
ल, यसरी आमा छोराले मतदान गर्दै हुनुहुन्छ गरेर ममतामयी आमाले चाहिँ गरेर आइसक्नु भएको छ।
तपाईँहरूलाई भनेकै छ त त्यहाँदेखि त्यो लाइनबाट पछाडि खिचिदिनु न, सकिहाल्छ कुरा।
ल, यतिखेर हर्क साम्पाङ
दल चाहिँ हाम्रो होइन है, दल चाहिँ हाम्रो होइन है, हामी मिडिया दल हो।
के प्रयोग गर्दै हुनुहुन्छ?
मिडिया दल हो हामी, तपाईँको
हामी दलको मान्छे त होइन नि त।
तपाईँ निर्वाचन अधिकृत हुनुहुन्छ, तपाईँ दलबाट परिचालित होला है।
ल उसो झारिसक्नु भयो।
बेसी नबोल्नु, तपाईँहरूलाई चाहिँ हामीले भनेको लाइनभन्दा परबाट खिच्ने,
अघि सुरुमा चाहिँ गेटबाट रोक्ने,
गेटमा कसैले रोकेको छैन, तपाईँ लाइनमा जाने, त्यहाँबाट खिच्ने, जबरजस्तीको कुरो होइन, बनाएको नियम मान्नुपर्छ बात।
ल
अति अति हामीले पनि यस्तो निर्वाचनहरू धेरै भोगेका छौँ कि।
ल, यसरी फर्किँदै हुनुहुन्छ आमा छोरा।
भोट हालेर आइसक्नु भएको छ। आमालाई भोट हालेर आइसक्नु भएको छ। हाम्रो संसदीय पार्टीको अध्यक्षज्यू उहाँले भोट हालिसक्नु भएको छ। कार्मेल हाई स्कुल धरान 18बाट भोट हालिसक्नु भएको तपाईँहरूमा सबैमा जानकारी दिन चाहन्छु र यहाँको साथमा आमा हुनुहुन्छ है।
ल, सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। हामी धरान 18को कार्मेलमा छौँ भनेदेखि उहाँको आमालाई दर्शकवृन्द, यति बेला निवर्तमान मेयर मतदान केन्द्रबाट आफ्नो मत जाहेर गरेर आफ्नो ममतामाई आमासँग निस्किँदै गर्नुभएको दृश्य यति बेला हामी यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ।
भएको
भोट हालिसकेर निस्किसक्नु भएको छ आमासँग।
चाहन्छु र उहाँको साथमा आमा
पहिलो ऐतिहासिक रूपमा मित्रहरूलाई मैले यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु।
83 वर्षीय आमा लिएर आउँदै हुनुहुन्छ उहाँ यसरी।
र यो दर्शक मित्रहरू, यति बेला कार्मेल धरान 18मा छौँ र जहाँ चाहिँ मेरो आफ्नो आमा 83 वर्षको आमालाई डोर्याएर मतदान हाल्नको लागि प्रवेश गरिसक्नु भएको छ। सुरुवाती चरणमै मैले यहाँसँग जानकारी दिएको थिएँ, हामीले अलिकति कडाइ गर्ने कोसिस गरेको थियौँ। र विशेष गरी यो कमजोरी भनेको निर्वाचन अधिकृतको कार्यालय यसरी गेटबाट चाहिँ सर्कुलर नआएको हो जस्तो लाग्यो, या निर्देशन पालना नभएको हो, जुन मैले पक्का पनि समन्वय नभएको जस्तो लाग्यो। यस्तो खालका हरकतदेखि चाहिँ अलिकति हामीले म त एउटा आक्रोशित व्यक्ति हो र संविधान कानुनलाई मान्ने खालको व्यक्ति पनि हो र संविधान कानुनलाई पालना गर्ने काम चाहिँ निर्वाचन अधिकृत कार्यालय पनि हुन्छ। उनीहरूले सर्वपक्षीय सर्वदलीय बैठक हुँदाखेरिको अवस्थामा चाहिँ यी शर्तहरू गर्ने भनेर निर्णय समेत भइसकेको अवस्थामा दिन आउँछ।
भोलिको दिनमा मतगणना त्यसरी नै गर्दाखेरि कसैले पनि घोटालाहरू तपाईँसँग गर्दाखेरि यसभन्दा अगाडि हेर्नुहोस् त, अधिवक्ता कार्यालयले हामीलाई पत्र संविधान गर्दाखेरि बोलाउनु यसरी चाहिँ तपाईँले घोटाला गरिदिनुहुन्छ भनेर भन्ने। तर अहिले यो कुराहरू चाहिँ नदिने यो चाहिँ अर्थ भएको छ। त्यस कारणले गर्दाखेरि पनि यो कुराहरूमा चाहिँ अलिकति।
निवर्तमान मेयर हर्क साम्पाङ, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष।
हर्क सर, अब मतदान गरिसक्नुभयो, के छ अब तपाईँको अपिल सम्पूर्ण मतदाता अथवा देशवासीहरूलाई?
अब आज त म भोट माग्दिनँ, यति चाहिँ भन्छु के अरे शान्ति होइन पूर्ण तरिकाले निर्वाचन सुसम्पन्न गर्नु हरेक नागरिक दायित्व हो। जनताले निर्णय गर्नु जे गर्नुहुन्छ त्यही निर्णय नै सबैले स्वीकार गर्नुपर्छ र सबैतिर शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न हुन सकोस्, मतदान साथै मतगणना होइन सबै कुरा चाहिँ नि राम्रो तरिकाले हुन सकोस्, कहीँ कतै धाँधली नहोस्, जनताको चाहना विपरीत कोही पार्टी, कोही व्यक्ति, कोही समूह जानु हुँदैन र कसैलाई बाध्य पनि बनाउनु हुँदैन होइन। र कहीँ कतै तपाईँको आतङ्क सिर्जना हुने खालको गतिविधि कोही कसैले नगरिदिनु होला, त्यही भन्न चाहन्छु। म चाहिँ अब लोकतन्त्रवादी भएको कारणले लोकतन्त्रको पक्षमा चाहिँ नि रहनुपर्छ भन्ने अपिल सबैलाई गर्न चाहन्छु। र त्यही हो, अब एकले अर्कालाई सम्मान गरौँ है, अपमान गर्ने यो त्यो गर्ने, अब जनताले दिएको म्यान्डेट नमान्ने भन्ने खालको नहोस्, कहीँ कतै तपाईँको त्यो खालको गतिविधि नहोस्। र अब यो आयोग लगायत सम्पूर्ण तपाईँको चाहिँ नि कर्मचारीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, सुरक्षाकर्मीहरूलाई विशेष धन्यवाद छ र सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। जसले जिते पनि जनताले जित्ने हो होइन। अब मौन अवधिभन्दा अगाडि चाहिँ म जित्छु, हामीले जित्छौँ भन्नु पर्थ्यो होइन, अब अहिले चाहिँ त्यो भन्न मिलेन। त्यसले गर्दाखेरि जनताले जित्नुपर्छ, लोकतन्त्रले जित्नुपर्छ, म यति भन्न चाहन्छु है।
हस्, धन्यवाद।
धन्यवाद छ, नमस्ते।
सबैजना
आमा भोट हाल्नुभयो आमा?
हालियो नानी, बाँचेको छिउरो नानी, म पुन पो एक भोट भए
हजुर।
बाँचिराख्नुपर्छ नि, बाँचिराख्नुपर्छ, त्यस्तो छ।
पनि भनेर।
ल हस्, धन्यवाद है त।
हस् हस्, धन्यवाद।